यता हेर भन्छ। Hello beautiful people, how are you? Hope you are doing well. र गाइज, आजको यस नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो नयाँ भ्लगको दिन पनि विशेष दिन रहेको छ, किनकि आज कृष्ण जन्माष्टमीको दिन रहेको छ। कृष्ण जन्माष्टमीको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सर्वप्रथम, किनकि कृष्णजी आज जन्मेको विशेष दिन रहेको छ। कृष्णजीले यहाँहरूलाई एकदमै धेरै धेरै आशीर्वाद दिनुहोला भन्ने प्रार्थना गर्दछु। र गाइज, आज हामी बिहान आएर एकछिन पसल त खोल्यो, अब एकछिनमा चाहिँ हामी बुढाबुढी मिलेर इस्कन अथवा पाटन कृष्ण मन्दिर घुम्न जाँदैछौँ। त्यहाँको दृश्यहरू, त्यहाँको माहौल पनि यहाँहरूलाई देखाउने नै छु। र साथीहरूले भ्लगलाई हेरेर साथ दिनुहुनेछ भन्ने एकदमै विश्वासका साथ आजको यो भ्लग कन्टिन्यू गर्न चाहन्छु। र गाइज, अब म पसल बन्द गर्छु। अब आजलाई विशेष सेलिब्रेसन हाम्रो प्रिय भगवान श्रीकृष्णजीको जन्माष्टमीको दिनमा अब हामी उहाँकै शरणमा जाँदैछौँ। साथीहरू, तपाईँहरू पनि मसँगै आउनुहोला है त। गाइज, फाइनली हामी बागबजार आइपुग्यो। यता यहाँ बुढी पनि हिँड्दैछन्। र अब हामी पाटन दरबार, पाटन कृष्ण मन्दिरतिर जाँदैछौँ। र अहिले यता रत्न पार्कबाट गाडी लाग्छ। यो रत्न पार्कको यताबाट सबैजना आज कृष्णमय हुनुहुन्छ। गाइज, यो रत्न पार्कको परिसरबाट बोल्दैछु तपाईँहरूसँग। आज मौसम पनि एकदम राम्रो भएको छ, किनकि कृष्ण जन्माष्टमी भएर होला। एकदमै दसैँ आउन लागेको जस्तो एकदम फेस्टिभल भाइब्स आइसक्यो। र गाइज, फाइनली हामी माइक्रो पनि चढियो। गाइज, अब हामी मन्दिरतर्फ जाँदैछौँ यता लगनखेलबाट। यहीँबाट यस्तो भिड छ। अब उहाँ चाहिँ भित्र चाहिँ छिर्न सकिन्न होला सायद। अब भगवान्को कृपाले छिर्ने कोसिस गर्नेछौँ। बुढी कस्तो लागिरहेको छ तिमीलाई?
एकदम रमाइलो, खुसी छु। बुढोसँग हिँड्दा खुसी छु, त्यहीँ माथि भगवान्को दर्शन, श्री कृष्णको दर्शन पाउँदा एकदमै खुसी छु। नानी भान्जा
ज्वाइँ आउनुहुन्छ अरे। गाइज फाइनली मन्दिर आइपुग्यो, एकदमै भिड रहेको छ, हामी जाँदैछौँ।
नानी हेलो, यो मन्दिरतिर आउला हामी त। कति धेरै
ल हेर्नु साथीहरू, यहाँ विभिन्न मन्दिरै मन्दिर देखिन सक्नुहुन्छ, जुन चाहिँ पाटनमा रहेको छ काठमाडौँको। पहिला यताबाट दर्शन गर्नुपर्ने हो।
अन्दाजी 3 वर्षको निलो टी-सर्ट र तल्लो हाफ प्यान्ट लगाएको सानो बालक हामीले फेला पारेका छौँ। श्रद्धालु भक्तजनहरू, अन्दाजी 3 वर्षको निलो टी-सर्ट र तल्लो हाफ प्यान्ट लगाएको सानो बालक हामीले फेला पारेका छौँ। यदि तपाईँले आफ्नो छोराछोरीहरू हराउनु भएको छ वा सानो नानी हराउनु भएको छ भने यस मङ्गलटोल सेवा सङ्घको शिविरमा आइदिनु होला। तपाईँको सानो नानी हामीसँग सुरक्षित छ।
साथीहरू एकदमै हेर्नु, एकदमै सुन्दर तरिकाको मन्दिर यहाँहरूले देख्न सक्नुहुनेछ।
यस श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा पाल्नुहुने श्रद्धालु भक्तजनहरू, श्री कृष्ण मन्दिर दर्शन गर्ने क्रममा तपाईँलाई कुनै पनि किसिमका शारीरिक समस्याहरू देखिएमा यस मङ्गलटोल सेवा सङ्घको शिविर वा स्टार हस्पिटलको शिविरमा सम्पर्क गरिदिनु होला।
सबैलाई यहाँबाट दर्शन गर्न सक्नुहुन्छ।
र श्री कृष्ण मन्दिरको भर्याङ सानो तथा साँघुरो भएको हुनाले श्री कृष्ण वर्षको अन्दाजी 3 वर्षको निलो टी-सर्ट र तल्लो हाफ प्यान्ट लगाएको निलो टी-सर्ट र तल्लो हाफ पारेका छौँ। यदि तपाईँहरूमध्ये कसैले आफ्नो नानी हराउनु भएको छ भने यस मङ्गलटोल सेवा सङ्घको शिविरमा सम्पर्क।
गाइस यस मन्दिरको परिसरबाट अथवा प्राङ्गणबाट टाढैबाट भने पनि भगवान्लाई जस भगवान्को एट्याचमेन्टमा आइपुग्यो भन्ने विश्वास छ। र तपाईँहरूलाई पनि जस्तो अलिअलि यहाँ यताको परिदृश्यहरू देखाउन सफल भयो भन्ने आशा छ। र साथीहरूले पनि आज कृष्ण जन्माष्टमी मनाउनु भयो होला विभिन्न कार्यक्रमहरू गरेर। र काठमाडौँको पाटनमा यस्तो किसिमको माहौल मैले यहाँहरूलाई देखाएँ। अझै भान्जा र बहिनी आउनै बाँकी छन्, उनीहरूलाई भेटेपछि हामी एकछिन बसेर फेरि घरतिर फर्किनेछौँ। देश विदेशबाट पनि पर्यटकहरू दर्शन गर्नको लागि आउनु भएको छ आजको कृष्ण जन्माष्टमीको दिनमा। फाइनली बहिनी र भान्जा पनि ज्वाइँ भेटिनु भयो। हेलो नानी, सन्चै छौ नानी? भान्जा कहाँ जानुभयो ल? यहाँ भान्जालाई के चाहियो फेरि? यहाँ भान्जालाई श्रीकृष्णजीको लाउनु मन लाग्यो अरे। भान्जा यता हेर्नुहोस् त, खस्यो।
यसरी।
बजाऊ बाबु।
मामालाई यता मोबाइलमा आयुष, यता हेर न।
यता हेर त। गाइज, एकदमै रमाइलो भइरहेको छ र हामी अब बिस्तारै घरतिर जाने क्रममा छौँ। हेर्न नि। यता हेर भन्छ।
फाइनली गाइस, हामी सपरिवार कृष्ण भगवानको चाहिँ मन्दिर परिसरमा गएर दर्शन गरेर फर्किँदैछौँ। एकदमै रमाइलो भयो र साथीहरूले जसले हेरेर साथ दिनुभएको छ उहाँहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण।